साथीहरू, आज पनि तपाईहरु सामु अध्यापन अनुमति पत्रको लागि आवश्यक पाठ्यक्रम लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई निम्न माध्यमिक तहको गणित विषयको पाठ्यक्रम लिएर आएको छु। यसभन्दा अगाडिका पाठ्यक्रमहरू तपाईहरुले हेर्नुभएको छैन भने कृपया भिडियो लिस्टमा गएर हेर्न सक्नुहुन्छ र कुनै आवश्यक सम्बन्धित पाठ्यक्रम मैले माथि आई बटनमा पनि राखिदिएको छु, त्यहाँबाट भिजिट गरेर हेर्न सक्नुहुन्छ आई बटनबाट। सो ढिला नगरी आजको यस एपिसोडलाई म सुरु गर्न गइरहेको छु। त्यसभन्दा अगाडि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न अवश्य नछुटाउनुहोस् र बेल आइकन पनि प्रेस गर्नुहोस्, किनकि म यस्तै शिक्षा सम्बन्धी भिडियो दिइरहनेछु तपाईँहरूलाई। र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो भिडियो, यो च्यानल आवश्यक पर्न सक्छ, त्यसैले यो भिडियो, यो च्यानल तपाईँको साथीहरूसँग सेयर गर्न नछुटाउनुहोला, किनकि ज्ञान भन्ने कुरा जति बाँड्यो त्यति राम्रो कुरा हो, त्यति बढ्ने कुरा हो। र आगामी एपिसोड तपाईँहरूलाई कुन शीर्षकको भिडियो आवश्यक छ त्यो मलाई कमेन्ट बक्समा मेन्सन गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। म त्यही अनुसार नै भिडियो पाठ्यक्रम बनाउनेछु तपाईँहरूको लागि। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारी। आउनुहोस् सुरु गरौँ। साथीहरू, हेर्न सक्नुहुन्छ स्क्रिनमा निम्न माध्यमिक तहको लागि आवश्यक गणित विषयको पाठ्यक्रम जुन अध्यापन अनुमति पत्रको लागि बनाइएको हो। सो सुरु गरौँ। पहिलो पत्र गणित छ, दोस्रो पत्रको भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा छ। पहिलो पत्र गणित, जसमा परिचय दिइएको छ यो पाठ्यक्रमको बारेमा। यस पत्रले गणित विषयको विषयगत ज्ञान, सिप, शिक्षण सहजीकरणका तौर तरिका र शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी सिपलाई समेटेको छ। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ। यस पत्रमा गणित विषयको विषयवस्तुको ज्ञान, सिप परीक्षण गर्न एक अङ्कभारको 40वटा वस्तुगत बहुवैकल्पिक प्रश्न र शिक्षण सहजीकरणका तौर तरिका तथा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी ज्ञान सिप परीक्षण गर्न 5 अङ्क भारका 5वटा प्रश्नहरू सोधिनेछन्। यस अन्तर्गतका शिक्षकले प्रदर्शन गर्नुपर्ने गणित विषयको शिक्षण सम्बन्धी सक्षमताका सबै पक्षहरूलाई समावेश गरिएको छ भनेको छ। यो परिचय भयो र यसैगरी क्रमशः उद्देश्य पनि दिएको छ यस पाठ्यक्रमको। यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूमा रहेको विषयवस्तु सम्बन्धी ज्ञान, शिक्षण सहजीकरणका तौर तरिका, शिक्षण विधि, मूल्याङ्कन र सूचना तथा सञ्चार प्रविधिको प्रयोग लगायतका विषयवस्तुको ज्ञान, सिप र शिक्षण कौशलताको परीक्षण गर्ने रहेको छ। विषयवस्तुको क्षेत्र वा एकाइ भनेर यहाँ एकाइहरू क्रमशः दिएको छ। सो पहिलो एकाइ रहेको छ विषयवस्तु सम्बन्धी ज्ञान, जस अन्तर्गत निम्न कुराहरू छन्। विधाको रूपमा गणित शिक्षण, जसभित्र पनि 5वटा बुँदाहरू रहेका छन्। गणित विषयको अवधारणा र परिचय, गणित विषयको ऐतिहासिक विकासक्रम, गणितको आवश्यकता, औचित्य र महत्त्व, गणित विषयको क्षेत्र र प्रकृति, यसैगरी गणितको अन्य विधासँग सम्बन्ध रहेको छ। यसैगरी पहिलो युनिटकै दोस्रो टपिक रहेको छ गणित शिक्षणमा सिकाइका केही सिद्धान्तहरूको प्रयोग, जसमा पहिलो रहेको छ Piaget's theory, Bruner's theory, Robert Gagne's theory र बिहेभियरिजम, कग्निटिभिजम र कन्स्ट्रक्टिभिजम रहेको छ। यी सिद्धान्तहरूको प्रयोगको बारेमा अध्ययन गर्नुपर्नेछ। यो थियो पहिलो एकाइमा। र दोस्रो एकाइ रहेको छ आधारभूत तहको गणित विषयको पाठ्यक्रम सम्बन्धी ज्ञान रहेको छ, जस अन्तर्गत निम्न कुराहरू रहेका छन्। पहिलो रहेको छ आधारभूत तह कक्षा 6 देखि 8 गणित विषयको पाठ्यक्रमको विस्तृत अध्ययन, परिचय, तहगत सक्षमताहरू, कक्षागत सिकाइ उपलब्धिहरू, विषयवस्तुको क्षेत्र र क्रम तालिका, सिकाइ सहजीकरण र मूल्याङ्कन प्रक्रिया रहेको छ भने दोस्रो टपिक रहेको छ सम्बन्धित तहको विषयगत ज्ञान र शिक्षण सिप, जस अन्तर्गत पनि विभिन्न टपिकहरू दिएका छन्। सुरुमा रहेको छ ज्यामिति। ज्यामिति सम्बन्धी यहाँ विभिन्न बुँदाहरू दिएको छ, जसमा समानान्तर र लम्ब रेखाहरू, प्रतिच्छेदित रेखाहरू, यसैगरी कोणहरू जसको नाप, प्रकार, रचना, अर्धक, जोडा, कोणहरू र गुणहरू, यसैगरी बहुभुज जसमा प्रकार, कोण, रचना, त्रिभुज, चतुर्भुज, गुणहरू, समरूपता र अनुरूपता भनेको छ भने यसैगरी नेक्स्ट रहेको छ वृत्त। वृत्तभित्र भागहरू, परिधि, क्षेत्रफल, रचना, केन्द्रीय कोण, परिधि कोण, चक्रीय चतुर्भुज, गुणहरू, समीकरण भनेर यहाँ भनेको छ। र यसै गरी अन्तिम रहेको छ ज्यामिति अन्तर्गतको ज्यामिति र गणितका अन्य क्षेत्रबीचको सम्बन्ध भनेर भनेको छ भने अब दोस्रो टपिक रहेको छ निर्देशाङ्क ज्यामिति भनेर यहाँ रहेको छ। निर्देशाङ्क ज्यामितिभित्र निम्न कुरा रहेको छ। ग्राफ जसमा अक्षरहरू, निर्देशाङ्क, चतुर्थांश भन्ने गर्दछ भने दोस्रोमा रहेको छ दुई बिन्दु बीचको दूरी, मध्यबिन्दु, झुकाव, सिधा रेखाका समीकरणहरू, दुई सिधा रेखा बीचको कोण, कुनै बिन्दु र सरल रेखा बीचको दूरी, त्रिभुज र चतुर्भुजको क्षेत्रफल भनेर यहाँ भनेको छ भने यसै गरी तेस्रो टपिक रहेको छ क्षेत्रमिति, जस अन्तर्गत भनेको छ ठोस वस्तुहरू जसको युलरको सूत्रको सत्यापन। यसै गरी दोस्रो रहेको छ नियमित ठोसका जाली र नमुनाहरू र यसै गरी परिमिति, सतहको क्षेत्रफल र आयतन तथा लागत अनुमान जसमा त्रिभुज, चतुर्भुज, वृत्त, सदमुखा, यसै गरी गोला, बेलना, संयुक्त ठोस सम्बन्धी ज्ञान हुनुपर्नेछ। र यसै गरी चौथो बुँदा रहेको छ स्थानान्तरण, जस अन्तर्गत रहेको छ परावर्तन, परिक्रमण, विस्थापन र विस्तारीकरणको परिचय र गणना, जसमा निर्देशाङ्क र मेट्रिक्सको प्रयोगद्वारा स्थानान्तरण। यसै गरी सममिति र टेसिलेसन जसको परिचय, प्रकार र दैनिक जीवनमा प्रयोग। र यसै गरी तेस्रो रहेको छ अन्तिम स्थानान्तरणको दिशा स्थिति र स्केल ड्रइङ जसको परिचय र दैनिक जीवनमा प्रयोग रहेको छ। र पाँचौँ बुँदा रहेको छ समूह, जसमा परिचय, समूह सिद्धान्त आधारभूत गणितीय संरचनाका रूपमा र यसै गरी समूहका प्रकारहरू। यसै गरी नेक्स्ट रहेको छ समूहका क्रियाहरू जसको समायोजन, प्रतिच्छेदन, फरक र पूरक। र यसै गरी चौथो रहेको छ भेनचित्रको माध्यमबाट शाब्दिक समस्या समाधान। र अन्तिम रहेको छ समूहको समूह र गणितका अन्य क्षेत्रबीचको सम्बन्ध भनेर भनेको छ। र यसै गरी छैठौँ बुँदा रहेको छ अङ्कगणित, तपाईँले हेर्न सक्नुहुन्छ, जसको पहिलो बुँदा रहेको छ अङ्क र सङ्ख्याको उत्पत्ति एवं विकास। यसै गरी 10 आधार, 2 आधार र पञ्चाधार सङ्ख्याङ्कन पद्धति, परिचय, विशेषता र एक अर्कामा रूपान्तरण। र यसै गरी पूर्ण सङ्ख्याहरू जसको परिचय, रुट र संयुक्त सङ्ख्या, वर्ग र वर्गमूल, घन र घनमूल रहेको छ। यसै गरी चौथो रहेको छ पूर्णाङ्क जसको परिचय, पूर्णाङ्कको सरलीकरण, यसै गरी वैज्ञानिक सङ्केत। यसै गरी अर्को रहेको छ वास्तविक सङ्ख्या जसको आनुपातिक र अनानुपातिक सङ्ख्याहरू। यसै गरी छैठौँ रहेको छ भिन्न, दशमलव र प्रतिशत। सातौँ रहेको छ ऐहिक नियम जसको प्रत्यक्ष र अप्रत्यक्ष विचरण रहेको छ भने आठौँ रहेको छ अनुपात र समानुपात। नौौँ रहेको छ नाफा, नोक्सान, कमिसन, छुट, कर, लाभांश र मुद्रा विनिमय सम्बन्धी समस्याहरू। यसै गरी दसौँ रहेको छ साधारण ब्याज, चक्रीय ब्याज, जनसङ्ख्या वृद्धि र मिश्र ह्रास। यसै गरी 11औँ टपिक रहेको छ अङ्कगणितको विभिन्न अवधारणा बीचको सम्बन्ध जस्तै अनुपात, समानुपात, प्रतिशत र भिन्न बीचको सम्बन्ध छ। यसै गरी अङ्कगणितको अन्तिम बुँदा रहेको छ अङ्कगणित र गणितका अन्य क्षेत्रहरू बीचको अन्तर्सम्बन्ध रहेको छ भने यो थियो छैठौँ। र सातौँ रहेको छ तथ्याङ्कशास्त्र, जस अन्तर्गत रहेको छ पहिलो तथ्याङ्क सङ्कलन र प्रस्तुतिकरण जसमा तालिका, चित्र, ग्राफ। यसै गरी रेखाचित्र, पाइचार्ट, हिस्टोग्राम र बारम्बारता वक्रको परिचय र निर्माण। र यसै गरी तेस्रो रहेको छ असमूहगत र समूहगत आँकडाको रित, विस्तार, मध्यक, मध्यिका र चतुर्थांशहरू। र यसै गरी चौथो रहेको छ यसैगरी चौथो रहेको छ विचलन, जसमा चतुर्थांशीय विचलन, मध्यक विचलन र प्रमाणिक विचलन र यसका गुणाङ्कहरू रहेको छ। यसैगरी पाँचौँ रहेको छ सम्भाव्यता, जसमा पारस्परिक निषेधक घटनाहरूका लागि जोड र गुणन सिद्धान्तको प्रयोग, पराश्रित घटना र अनाश्रित घटनाहरूको सम्भाव्यता सम्बन्धी समस्याहरू रहेको छ। र यसैगरी आठौँ टपिक रहेको छ बीजगणित, जसमा निम्न बुँदाहरू रहेका छन्। बीजगणितको आवश्यकता, महत्त्व र प्रकृति। यसैगरी बीजगणितीय अभिव्यञ्जकहरू, जसमा परिचय र सरलीकरण। यसैगरी बीजी अभिव्यञ्जकको खण्डीकरण, ज्यामितीय अवधारणा र प्रयोग। यसैगरी अर्को रहेको छ a plus minus b को whole square, a plus minus b को होल क्युब, यसैगरी a square minus b square, यसैगरी ax square plus minus bx plus minus c। र यसैगरी अर्को रहेको छ a का power 4 plus a square b square plus b का पावर 4 स्वरूपका अभिव्यञ्जकहरूको खण्डीकरण। यसैगरी अर्को रहेको छ बीजीय अभिव्यञ्जकहरूको मस र लस। यसैगरी घाताङ्कका नियमहरू, घाताङ्कयुक्त समीकरणहरूको हल रहेको छ। यसैगरी नेक्स्ट रहेको छ रेखीय र वर्ग समीकरणको हल र लेखाचित्र। र नेक्स्ट रहेको छ रेखीय असमानताको लेखाचित्र र हल। र यसैगरी नेक्स्ट रहेको छ असमानता, जसमा ट्रिकोटोमी नियम। यसैगरी नेक्स्ट रहेको छ सम्बन्ध, जसको परिचय, प्रकार र जनाउने तरिकाहरू। यसैगरी फलन, जसको परिचय, प्रकार र जनाउने तरिकाहरू। र बीजगणितको अन्तिम टपिक रहेको छ बीजगणित र गणितका अन्य क्षेत्रबीचको अन्तर्सम्बन्ध रहेको छ। यी थिए एकाइ 2 अन्तर्गतका विभिन्न बुँदाहरू। र एकाइ 3 अन्तर्गत जान्छौँ हामी गणित सिकाइ सहजीकरण प्रक्रिया र शिक्षण सिप, जस अन्तर्गत निम्न बुँदाहरू छन्। गणित शिक्षणका लागि योजना निर्माण र प्रयोग, जस अन्तर्गत निम्न शीर्षकहरू छन्। पहिलो रहेको छ वार्षिक शैक्षणिक योजना, एकाइ शैक्षणिक योजना र दैनिक पाठ्य योजनाको उद्देश्य, आवश्यकता, महत्त्व, निर्माण र प्रयोग। यसैगरी दोस्रो रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक, निर्देश, शिक्षक निर्देशिका र सन्दर्भ सामग्रीको अन्तर्सम्बन्ध प्रयोग। र यसैगरी अन्तिम रहेको छ पहिलो बुँदाको गणित शिक्षणमा कक्षा कोठाको व्यवस्थापन रहेको छ। र यसैगरी दोस्रो बुँदा रहेको छ गणित शिक्षणमा शैक्षिक सामग्री सङ्कलन, निर्माण र प्रयोग, जसमा निम्न बुँदाहरू शीर्षकहरू रहेका छन्। पहिलो रहेको छ स्थानीय स्तरमा पाइने सिकाइ सामग्रीहरू, यसैगरी chart, graph board, geo board, वृत्त बोर्ड, ठोस जाली नमुनाहरू, कागज काटेर मोडेर बनाएका नमुनाहरू, बीज गणितीय टाइलहरू, भिन्नका नमुना, भिन्न चक्का, क्लिनोमिटर आदि। यसैगरी अन्तिम रहेको छ दोस्रो बुँदाको गणित प्रयोगशाला, जसको परिचय, आवश्यकता र व्यवस्थापन। यसैगरी तेस्रो बुँदामा जान्छौँ हामी। तेस्रो बुँदा रहेको छ गणित शिक्षणका लागि निर्माणवादमा आधारित बालकेन्द्रित शिक्षण विधिहरूको प्रयोग, जसमा भनिएको छ 2.2 मा उल्लेखित विषयवस्तुहरू र अवस्थाका आधारमा, जसमा पहिलो रहेको छ समस्या समाधान विधि, आगमन र निगमन विधि, संश्लेषण र विश्लेषण विधि, खोज र निर्देशित खोज विधि, यसैगरी परियोजना कार्यविधि, समालोचनात्मक चिन्तन विधि, यसैगरी छलफल तथा प्रश्नोत्तर विधि आदि। यसैगरी चौथो बुँदा रहेको छ गणित शिक्षण सिकाइका रणनीतिहरू, जस अन्तर्गत निम्न शीर्षकहरू रहेका छन्। बुझाइ र अर्थपूर्ण सिकाइका लागि शिक्षण, आन्तरिकीकरण निपुणताका लागि शिक्षण, स्थानान्तरका लागि शिक्षण, यसैगरी स्थायित्वका लागि शिक्षण। यसैगरी पाँचौँ बुँदा रहेको छ गणित शिक्षण सिकाइमा आइसिटीको प्रयोग सिप, जस अन्तर्गत निम्न शीर्षकहरू रहेका छन्। पहिलो रहेको छ कक्षा कोठा शिक्षण सिकाइमा आइसिटीको प्रयोग, कक्षा 6 देखि 8 का विषयवस्तुको अवधारणा विकास अभ्यास, जस्तै बीजीय समीकरण, ग्राफमा प्रस्तुत समीकरण वा रेखाको प्रकृति विश्लेषण। यसैगरी दोस्रो रहेको छ शिक्षकको पेसागत विकासमा आइसिटीको प्रयोग, यसै गरी तेस्रो रहेको छ वर्ड प्रोसेसिङ, स्प्रेडसिट, पावर पोइन्टका प्याकेजहरूको प्रयोग गर्ने। यसै गरी फाइल बनाउने, फर्म्याट गर्ने, प्रिन्ट गर्ने। यसै गरी प्रस्तुतिका लागि स्लाइड बनाउने र प्रस्तुत गर्ने। यसै गरी इन्टरनेटमा गणितीय विषयवस्तु सिकाइ र शिक्षणका लागि आवश्यक सूचनाहरूको खोजी र शिक्षणमा उपयोग। यसै गरी इमेल, ब्लग र वेबसाइटको प्रयोग, डाउनलोड र अपलोड गर्ने। र अन्तिम रहेको छ पाँचौँ बुँदाको गणितका टेलर्डस सफ्टवेयरहरू, जियोजेब्रा, डिक्सनरी, म्याथ क्वेसनको प्रयोग। यी थिए पाँचौँ बुँदा अन्तर्गतका शीर्षकहरू। र छैठौँ बुँदा रहेको छ तेस्रो युनिटको गणित शिक्षणमा मूल्याङ्कन प्रक्रिया, जसमा निम्न शीर्षकहरू रहेका छन्। विद्यार्थी मूल्याङ्कन, जसको परिचय, प्रकार र निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रिया CAS। यसै गरी विशिष्टीकरण तालिका, जसको परिचय, आवश्यकता, महत्त्व र प्रयोग। यसै गरी विशिष्टीकरण तालिकाका आधारमा प्रश्नपत्र र उत्तरकुञ्जीका निर्माण, सबै तह र प्रकारका प्रश्नहरू निर्माण। यसै गरी चौथो बुँदा रहेको छ विद्यार्थी मूल्याङ्कनको विश्लेषणमा आइसिटीको प्रयोग। यसै गरी पाँचौँ बुँदा रहेको छ निदानात्मक परीक्षण र उपचारात्मक शिक्षण सञ्चालन। र यसै गरी छैठौँ बुँदा रहेको छ विद्यार्थी र अभिभावक परामर्श सेवा। र अन्तिम शीर्षक रहेको छ छैठौँ बुँदाको शिक्षण सुधार योजना र कार्यान्वयन। यी थिए गणित विषयको लागि आवश्यक पाठ्यक्रम, हालको पाठ्यक्रम र प्रश्न निर्माण योजना तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जसमा विषयवस्तु सम्बन्धी ज्ञान, जसमा पहिलो एकाइबाट 10वटा प्रश्न आउनेछ एक अङ्क भारका दरले वस्तुगत सम्बन्धी, जसमा विषयगतबाट आउने छैन, त्यसैले यसबाट 10 अङ्क भार भयो। यसै गरी दोस्रो एकाइ रहेको छ आधारभूत तहको गणित विषयको पाठ्यक्रम सम्बन्धी ज्ञान, जसमा 30 प्रश्न आउनेछ एक अङ्क भारको दरले, जसबाट पनि विषयगत आउने छैन, त्यसैले यसबाट पनि 30 पूर्णाङ्क आउनेछ। र तेस्रो युनिट रहेको छ गणित सिकाइ सहजीकरण प्रक्रिया र शिक्षण सिप, जसबाट वस्तुगत प्रश्न आउने छैन र विषयगत नै 5 को 5 आउनेछ, त्यसैले 5 प्रश्न 5 अङ्कभार गरेर 25 अङ्क आउनेछ। यसबाट 3वटा युनिटबाट तपाईँहरूले 65 पूर्णाङ्कको दिनुपर्नेछ। सो द्रष्टव्यमा यहाँ तपाईँले केही ध्यान दिनुपर्ने कुराहरू भनिएको छ, जसमा पहिलो रहेको छ प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिनेछन्। यसै गरी विषयगत प्रश्नपत्रहरू मार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यवहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ। यसै गरी कण्ठस्थ गरी दिइएका प्रश्न जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यवहारिक पक्षहरूको विश्लेषण, विवेचना तथा समस्याको समाधान गर्दै दिइएका मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहित गर्नेछ भनेको छ। सो साथीहरू, यो थियो निमावि तहको अध्यापन अनुमति पत्रको लागि लिखित परीक्षा कार्यक्रम लागि आवश्यक पाठ्यक्रम गणित विषयको लागि। सो साथीहरू, भिडियो के कसो लाग्यो, मन परे साथीहरूसँग सेयर गर्नुहोस्, तपाईँ जस्तै तपाईँको साथीहरूसँग, र यस च्यानललाई पनि सेयर गर्नुहोस् भन्दै नेक्स्ट एपिसोड तपाईँहरूले कुन भिडियो आवश्यक ठान्नुहुन्छ, कुन पाठ्यक्रम आवश्यक ठान्नुहुन्छ त्यो कमेन्ट बक्समा दिनुहोला र भिडियोको फिडब्याक पनि दिनुहोला। तपाईँहरूको फिडब्याकले मलाई हौसला मिल्छ भन्दै यस्तै नेक्स्ट एपिसोडमा भेटौँला। नमस्कार।